अन्तर्राष्ट्रिय रूपमा क्लिन फिडको अभ्यास लामो समयदेखि कार्यान्वयनमा छ, तर नेपालमा यो अभ्यास लागू नभएको कारणले यसको चर्चा भइरहेको छ। सरकारले क्लिन फिड नीति कार्यान्वयनमा ल्याउन सकेमा नेपाली विज्ञापनको बजार विस्तार हुने र राष्ट्रिय कलाकारहरूले नेपालमै काम पाउनेछन्। यसले एकातिर कलाकारको आम्दानी बढ्छ भने अर्कोतर्फ नेपाली विज्ञापनको बजार समेत विस्तार हुनेछ। यसका लागि सरकारले विज्ञापन बोर्ड गठनको प्रक्रियामा रहेको छ। राजपत्रमा सूचना प्रकाशित गरेको दिनदेखि नै नयाँ च्यानलमा क्लिन फिड नीति लागू भइसकेको छ। पुरानो न्युज च्यानलको लागि एक वर्षको समय सीमा तोकिएका कारण क्लिन फिड महसुस गर्न नसकिएको क्लिन फिड कमिटिका संयोजकको भनाइ छ।
एक वर्षको समय सीमा तोकिएको छ। नयाँ आउने च्यानलहरूले चाहिँ अहिलेदेखि नै जुन दिन राजपत्रमा सूचना प्रकाशित भयो त्यो बेलादेखि नै सुरु भयो क्लिन फिड भने अरू नयाँ यो पुरानोहरूको लागि चाहिँ एक वर्षको समय सीमा तोकिएको हुँदा अहिले प्रत्यक्ष रूपमा हामीले क्लिन फिड अहिले केही पनि महसुस अनुभव गर्न सकिरहेको छैनौँ। क्लिन फिड सँगसँगै एउटा के छ सरकारले भने एडभर्टाइजिङ बोर्ड गठन गर्नुपर्ने छ।
क्लिन फिड भन्नाले कुनै किसिमको रोकावट तथा विज्ञापन बिना आफूले चाहेको कार्यक्रम र च्यानल हेर्न पाउनुपर्छ भन्ने मान्यता हो। सरकारले कार्यान्वयन गर्न लागेको यो नीति लागू भएमा नेपाली कलाकारहरूले अभिनय गर्ने मौका र पारिश्रमिक समेत पाउने भएकाले यो अवधारणाप्रति सर्वसाधारण खुसी छन्।
सरकारले ल्याउन लागेको अब यो राम्रो हो हैन, उसो च्यानल हेरेर हैन, अब हामीले उसो च्यानल फ्रीमा हेर्न भन्दा पनि उसले अब हेरे बापत पैसा दिन्छ भने त्यो एकदम राम्रो कुरा हो। तर उसो च्यानल चाहिँ हामी हेर्ने, अनि उसो चाहिँ नि सबै विज्ञापन एडहरू हामी हेर्ने, अनि उसले चाहिँ नि हाम्रो सबै उसो फ्रीमा उ गर्नु चाहिँ हामीलाई त्यो राम्रो नीति होइन। हाम्रो
सरकारले जुन क्लिन फिड नीति ल्याउन लागिरहेछ, मेरो विचारमा त्यो नेपाली जनताले त्यस्तो कुराहरूलाई स्वागत गर्नुपर्छ। किनभने यदि कुनै विदेशी टिभी च्यानलहरूले नेपालमा विज्ञापन बजाउँछन् भने त्यो विज्ञापन मार्फत उनीहरूको ठुलो बिक्री भइराखेको हुन्छ, उनीहरूको बजार बढिराखेको हुन्छ र त्यस बापत उनीहरूले नेपाल सरकारलाई केही रोयल्टी तिर्नुपर्छ र यो अवधारणा निश्चित रूपमा नेपालीको हितमा छ जस्तो मलाई लाग्छ।
विज्ञापन सहित कार्यक्रम प्रसारण भएमा त्यो बापतको कर नेपालले पाउनुपर्छ भन्ने हो। क्लिन फिड नीति लागू नभएको कारण विशेष गरी भारतीय च्यानलहरूले नेपालमा पैसा खर्च नगरी करोडौंको विज्ञापन निशुल्क रूपमा गर्दै आएका छन्। यसबाट विदेशी च्यानलले करोडौं मुनाफा गर्न सफल भएका छन्। भारतीय विज्ञापनको एकाधिकार अन्त्य गर्न पनि क्लिन फिड नीति आवश्यक हुने कानूनविद बताउँछन्।
क्लिन फिड नीति लागू गर्दा चाहिँ एउटा चाहिँ सर्वप्रथम हाम्रो देशमा जो टिभी च्यानलहरू विदेशी चाहिँ विज्ञापन कार्यक्रमभन्दा पनि विज्ञापन बढी छ, त्यो चाहिँ विज्ञापनको कि नेपाल सरकारलाई चाहिँ एउटा कर आउनु पर्यो। त्यो कर आउँदा नेपाल सरकारलाई आर्थिक रूपमा फाइदा हुने भयो र नेपाली दर्शकहरूलाई चाहिँ विज्ञापन रहित टेलिभिजन हेर्नु पाउनुको त्यो एउटा अधिकार पनि हो र त्यहाँ चाहिँ यो विज्ञापन रहित चाहिँ कार्यक्रम प्रसारण हुने जुन नेपाल सरकारले चाहिँ निर्णय गरेर कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयन हुनु तहमा आउनुपर्छ भन्छु।
भारतीय टेलिभिजन च्यानलहरूबाट आउने विज्ञापन बापतको पैसा नेपालका कुनै निकायमा बुझाएको हुँदैन। यदि क्लिन फिड लागू गर्ने हो भने त्यस्तो विज्ञापन गर्न नेपालमा पैसा तिर्नुपर्छ। क्लिन फिडको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 साल साउन 7 गते मन्त्री परिषदबाट निर्णय गरी 2074 साउन 1 गतेदेखि कार्यान्वयन गर्ने निर्णय भएको थियो। तर निर्णय कार्यान्वयनमा खासै चासो नदेखाएका कारण अहिले सञ्चार मन्त्रालयले क्लिन फिड लागू गर्ने भनेसँगै यो बहस सुरु भएको हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट। यो क्लिन फिड नीति छ नि, यहाँहरूलाई चाहिँ कस्तो लाग्छ?
हजुर, सरकारले ल्याउन लागेको अब यो राम्रो हो हैन, उसो च्यानल हेरेर हैन, अब हामीले उसो च्यानल फ्रीमा हेर्न भन्दा पनि उसले अब हेरे बापत पैसा दिन्छ भने त्यो एकदम राम्रो कुरा हो। तर उसो च्यानल चाहिँ हामी हेर्ने, अनि उसो चाहिँ नि सबै विज्ञापन एडहरू हामी हेर्ने, अनि उसले चाहिँ नि हाम्रो सबै उसो फ्रीमा उ गर्नु चाहिँ हामीलाई त्यो राम्रो नीति होइन। हाम्रो सरकारले उसलाई पैसा ले हामी हेर्छौँ देखाएको उसले पैसा तिर्छ भने त्यो राम्रो हो।
सर, यो सरकारले ल्याएको क्लिन फिड नीति यहाँलाई कस्तो लाग्यो? कार्यान्वयन आवश्यक छ कि छैन?
मैले सुनेअनुसार सरकारले जुन क्लिन फिड नीति ल्याउन लागिरहेछ, मेरो विचारमा त्यो नेपाली जनताले त्यस्तो कुराहरूलाई स्वागत गर्नुपर्छ।
किनभने यदि कुनै विदेशी टिभी च्यानलहरूले नेपालमा विज्ञापन बजाउँछन् भने त्यो विज्ञापन मार्फत उनीहरूको ठुलो बिक्री भइराखेको हुन्छ, उनीहरूको बजार बढिराखेको हुन्छ र त्यस बापत उनीहरूले नेपाल सरकारलाई केही रोयल्टी तिर्नुपर्छ र यो अवधारणा निश्चित रूपमा नेपालीको हितमा छ जस्तो मलाई लाग्छ।
नेपालमा यो जुन नेपाल सरकारले क्लिन फिड नीति लागू गर्न खोजिरहेछ, यो लागू गर्न चाहिँ किन आवश्यक छ?
यस्तो छ हेर्नुहोस्, क्लिन फिड नीति लागू गर्दा चाहिँ एउटा चाहिँ सर्वप्रथम हाम्रो देशमा जो टिभी च्यानलहरू विदेशी चाहिँ विज्ञापन कार्यक्रमभन्दा पनि विज्ञापन बढी छ, त्यो चाहिँ विज्ञापनको कि नेपाल सरकारलाई चाहिँ एउटा कर आउनु पर्यो। त्यो कर आउँदा नेपाल सरकारलाई आर्थिक रूपमा फाइदा हुने भयो र नेपाली दर्शकहरूलाई चाहिँ विज्ञापन रहित टेलिभिजन हेर्नु पाउनुको त्यो एउटा अधिकार पनि हो र त्यो मजा छुट्टै हुन्छ। त्यसकारण चाहिँ यो विज्ञापन रहित चाहिँ कार्यक्रम प्रसारण हुने जुन नेपाल सरकारले चाहिँ निर्णय गरेर कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयन हुनु तहमा आउनुपर्छ भन्छु म।
हजुर, हस्, thank you. यो क्लिन फिड नीति छ नि, यहाँहरूलाई चाहिँ कस्तो लाग्छ?
हजुर, सरकारले ल्याउनु लागेको अब यो राम्रो हो होइन, उसको च्यानल हेरेर होइन, अब हामीले उसको च्यानल फ्रीमा हेर्न भन्दा पनि उसले अब हेरे बापत पैसा दिन्छ भने त्यो एकदम राम्रो कुरा हो। तर उसको च्यानल चाहिँ हामी हेर्ने, अनि उसको चाहिँ नि सबै विज्ञापन एडहरू हामी हेर्ने, अनि उसले चाहिँ नि हाम्रो सबै उसको फ्रीमा उ गर्नु चाहिँ हामीलाई त्यो राम्रो नीति होइन। हाम्रो सरकारले उसलाई पैसा ले हामी हेर्छौँ, देखाएको उसले पैसा तिर्छ भने त्यो राम्रो हो।
सर, यो सरकारले ल्याएको क्लिन फिड नीति यहाँलाई कस्तो लाग्यो? कार्यान्वयन आवश्यक छ कि छैन?
मैले सुनेअनुसार सरकारले जुन क्लिन फिड नीति ल्याउन लागिरहेछ, मेरो विचारमा त्यो नेपाली जनताले त्यस्तो कुराहरूलाई स्वागत गर्नुपर्छ। किनभने यदि कुनै विदेशी टिभी च्यानलहरूले नेपालमा विज्ञापन बजाउँछन् भने त्यो विज्ञापन मार्फत उनीहरूको ठुलो बिक्री भइराखेको हुन्छ, उनीहरूको बजार बढिराखेको हुन्छ र त्यस बापत उनीहरूले नेपाल सरकारलाई केही रोयल्टी तिर्नुपर्छ र यो अवधारणा निश्चित रूपमा नेपालीको हितमा छ जस्तो मलाई लाग्छ।
नेपालमा यो जुन नेपाल सरकारले क्लिन फिड नीति लागू गर्न खोजिरहेछ, यो लागु गर्न चाहिँ किन आवश्यक छ?
यस्तो छ हेर्नुहोस्, क्लिन फिड नीति लागू गर्दा चाहिँ एउटा चाहिँ सर्वप्रथम हाम्रो देशमा जो टिभी च्यानलहरू विदेशी चाहिँ विज्ञापन कार्यक्रमभन्दा पनि विज्ञापन बढी छ, त्यो चाहिँ विज्ञापनको कि नेपाल सरकारलाई चाहिँ एउटा कर आउनु पर्यो। त्यो कर आउँदा नेपाल सरकारलाई आर्थिक रूपमा फाइदा हुने भयो र नेपाली दर्शकहरूलाई चाहिँ विज्ञापन रहित टेलिभिजन हेर्नु पाउनुको त्यो एउटा अधिकार पनि हो र त्यो मजा छुट्टै हुन्छ। त्यसकारण चाहिँ यो विज्ञापन रहित चाहिँ कार्यक्रम प्रसारण हुने जुन नेपाल सरकारले चाहिँ निर्णय गरेर कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयन हुनु तहमा आउनुपर्छ भन्छु म।
हजुर, हस्, thank you.